विराज भट्टको फिल्म छक्का पन्जा दीपक राज गिरी, त्यसै गरी रामायण पल शाहको। अब यी तिनटै फिल्महरू आगामी 1-2 महिनाभित्र सँगसँगै भिड्दैछन्। अब तपाईहरुले यसबारेमा धेरै न्युजहरू अथवा तपाईहरुले फिल्ममा टिजरहरू पनि हेर्नुभएको होला। अब कुन कुन फिल्म हिट हुन्छ अथवा कुन कुन फिल्म हिट हुँदैन भनेर तपाईहरुले धेरै भनाइहरू राख्नुभएको युट्युबरहरूले देखिरहनु भएको होला। आउनुहोस् यसबारेमा हामी कसैको पनि भनाइ नराखी सिधै हामी जे टिजरमा देखिएको छ त्यसै कुरालाई मनन गर्दै थोरै चर्चा अनि परिचर्चा गर्ने प्रयास गरौँ। साथै हाम्रो टेक्निकल स्टार युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। अब सुरु गरौँ फिल्म बाह्र गाउँबाट। बाह्र गाउँमा इन्ट्री भएको छ विराज भट्टका छोरा समीर भट्टको। उनको एकदमै राम्रो लुक्स पनि देखिएको छ भने विराज भट्ट एन्सियन्ट टाइम अथवा इतिहासदेखि नै नेपाली सिनेमा क्षेत्रमा छाइरहेका हिरो हुन्। अरू भनेका बिस्तारै पछि पछि आउँदै गरेका हिरोहरू हुन्। त्यसैले विराज भट्टलाई हामीले सिनेमा क्षेत्रमा कम सोच्नु हुँदैन। उनले किनभने इतिहासदेखि नै नेपाली सिनेमामा एकदमै राम्रा मुभीहरू खेलिरहनु भएको छ, जसले समाज परिवर्तनका लागि होस् चाहे समग्र नेपाल देश विकासको लागि होस्, थुप्रै मुभीहरू क्रिएट गरेका छन्। एकदमै राम्रो आफ्नो डाइरेक्सन पनि देखाएका छन्, आफूले राम्रो भूमिका पनि निर्वाहेका छन्, जसले गर्दा नेपाली समाज छिटै परिवर्तन होस् भन्ने चाहन्छ। त्यसै गरी अब उनका छोरा समीर भट्टले पनि यसै मुभीको थ्रुबाट डेब्यू गर्दैछन्। यो मुभी एक्सनसँग सम्बन्धित भएर रिलिज भए तापनि आशा छ बाह्र गाउँ मुभीले समग्र देशको बारेमा यथार्थ चित्रण गर्नेछ। अब कुरा गरौँ छक्का पन्जा 5 को। छक्का पन्जा 1 भनेको दसैँको मुखमै रिलिज भएको थियो। विशेष गरी दसैँ भन्ने बित्तिकै छक्का पन्जाको याद सम्झिनुपर्छ। सुरुमा छक्का पन्जा पनि दसैँमा रिलिज भएको थियो भने छक्का पन्जा स्पेसल दसैँको नै हुने गर्छ। अब छक्का पन्जालाई दीपक राज गिरीले निर्माण गर्नुभएको छ। उहाँ नै सायद फिल्मको हिरो हुनुहुन्छ होला। पल शाहको सायद रामायण मुभीमा डबल रोल हुनसक्छ, टिजरमा यही देखिएको थियो। त्यसै गरी पूजा शर्मा र रामायणले खासै नेपाली समाजको चित्रण गरिएको त देखिँदैन, तैपनि एक्सन स्टार भएकाले आगामी दिनमा समग्र नेपालको चित्रण गरिएको होला भन्ने आशा गर्न सकिन्छ। अब तपाईहरुलाई थुप्रै युट्युबरहरूको भनाइ देखिरहनु भएको होला सामाजिक सञ्जालमा, जस्तै दसैँमा विराज भट्टले बाजी मार्छ अथवा पल शाहले बाजी मार्छ अथवा दीपक राज गिरीले। दीपक राज गिरीले त एउटा स्ट्याटस पनि राख्नु भएका थिए, साइबर सेनाहरू मात्रै भाँडिने हुन् अथवा आफ्नो सिनेमाको मात्रै प्रचार गर्नु भनेर। यसबारेमा हामी सम्पूर्ण भ्युअर हौँ अथवा सम्पूर्ण आफ्नो हिरोहरूको लभर हौँ। हामी नेपाली सिनेमा क्षेत्रलाई माया गर्नुपर्दछ, सिनेमा क्षेत्रको विकासका लागि हामीले साथ दिनुपर्दछ भन्दै आजलाई भिडियोमा यति नै। भिडियो मन परेमा भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुन्छ।